त्यसकारण हामी प्रचण्डलाई के भनिराखेका छौँ भने तपाईँ युटर्न गर्नुहोस्, तपाईँ अहिले सम्माननीय चाहिँ प्रधानमन्त्री हो र देशको इतिहासमा अमर बन्ने काम गर्नुहोस्, यो अवसर हो तपाईँलाई भनेर हामी उहाँलाई शुभकामना दिइराखेका।
कस्तो किसिमको युटर्नको अपेक्षा गर्नुहोस् त?
त्यो 63 साल वैशाख 11 गते जुन सात दल माओवादी केन्द्र र राजाका बीचमा जुन सम्झौता भएको थियो त्यहाँ भारत पनि साक्षी छ, करण सिंह भन्ने नेता त्यहाँ साक्षी हुनुहुन्छ। त्यसलाई कार्यान्वयन गर्न के कुराले छेकिराखेको छ? त्यसले निकास दिन्छ र त्यसले शान्तिपूर्ण अवतरण पनि दिन्छ। यो विश्वको राजनीतिक इतिहासमा एउटा अनुपम उदाहरण हुन्छ के। त्यसकारण त्यो उदाहरण प्रस्तुत गर्नका लागि, त्यो उदाहरणको कारक बन्नका लागि हामीले प्रचण्डलाई आग्रह गरिराखेका हौँ।
रविजी रोक्नुहोस्, म फाइल बोकेर तपाईँलाई सघाउन आउँछु भनेको अवस्था देखियो। भनेको अब दुर्गा प्रसाई रवि लामिछानेज्यू उहाँहरू एक भएर जानुपर्छ। त्यसो भए
होइन, देशका लागि त उहाँहरू एक हुँदाखेरि धेरै राम्रो हो। त्यो
यदि भोलिको दिनमा जस्तो हल्ला अनुसार चाहिँ दुर्गा प्रसाईज्यू पक्राउ परेको अवस्थामा चाहिँ के हुन्छ अब त्यसमा?
विद्रोह हुन्छ, जम्मै ठाउँमा विद्रोह हुन्छ। किन भन्दा सत्य र सच्चाइको पक्षमा र सरकारले गरेका गलत कामको विरोध जो कोहीले गर्न पाउँछ कि अहिले
जस्तो उहाँले पटक पटक आऊ मलाई समात, आऊ मलाई पक्राउ गर भनेर पटक पटक आफैले भनिरहेको अवस्था पनि छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। उहाँले त मैले गल्ती बोलेको छु, मैले गलत काम गरिराखेको छु भने मलाई समात भने हो। जस्तो रविजीले भन्नुभयो नि, सरकारीमा चाहिँ रविजी विवादग्रस्त हुनुहुन्छ, रविजीको विरुद्धमा उजुर परेको छ भनेर एक थरीले अहिले पनि भनिराखेका छन् नि। र त्यस बेलामा रविजीले के भन्नुभयो भन्दा मलाई पक्राउ गरेर पनि बचतकर्ताहरूको बचत चाहिँ फिर्ता दिन सकिन्छ, सुरक्षित राख्न सकिन्छ भने मबाटै सुरु गर।
दुर्गा प्रसाईजीले चाहिँ रविलाई समर्थन गरेको जस्तो देखियो।
साँच्चै सत्यका पक्षमा अडिनुभयो भने तपाईँ त भोलिको सम्भावित प्रधानमन्त्रीको उम्मेदवार हो भनेर हामीले त शुभकामना पनि दिइराखेको हो। त्यो सद्बुद्धि चाहिँ पशुपतिनाथले प्रचण्डलाई प्रदान गरून्। फेरि पनि हामी त्यो शुभकामना दिन्छौँ। त्यहाँ गद्दारी भयो, त्यहाँ धोका भयो, अब त सच्चियौँ न, अब त उत्तरार्ध भयो त जीवनको। त्यसकारण देशलाई केन्द्रबिन्दुमा राखौँ र हिजो जुन देश, जुन संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र समेत देशमा थियो, यो गणतन्त्रमा जनता सर्वोच्च हुन् भन्ने कुरालाई इन्कार नगरेर आफ्नो व्यक्तिगत महत्वाकांक्षालाई जगाइयो, अति गरियो भने फेरि अति सर्वत्र वर्जयत भनेर भनिन्छ नि, अति गरेपछि क्षति हुन्छ भनेर भनिन्छ नि, त्यसले प्रचण्डजीलाई फेरि नाफा होइन नोक्सान पुर्याउँछ। त्यसकारण हामीले शुभेच्छा के राखेको हो भने, र त्यसले देशमा दुर्घटना पनि निम्त्याउँछ कि अब दुर्घटना गर्नु हुँदैन, अब शान्तिपूर्ण निकासका निम्ति त्यो प्रयासको आरम्भ गरेर तपाईँ राजनीतिक इतिहासमा अमर बन्नुहोस्। जनयुद्धलाई त तपाईँले न्याय गर्न सक्नु भएन, तर देशलाई न्याय गर्नुहोस्, नागरिकलाई न्याय गर्नुहोस् र यो व्यवस्थालाई न्याय गर्नुहोस्।
तपाईँ युटर्न मार्नुहोस्।
यदि उहाँहरू सच्चिनु भएन भने त उहाँहरूका विद्रोहमा जुन ज्वार भाटा अहिले उठिराखेको छ, जुन सडकमा प्रदर्शनहरू भइराखेको छ, त्यसले उहाँलाई भोलि श्रीलङ्काको स्थितिमा पुर्याउन सक्छ। थुप्रै देशहरूमा लखेटिएका छन् नि नेताहरू, जहाँ त्यो स्थिति नआओस्। मैले आज बिहान मात्रै कृष्ण पहाडीको एउटा संवाद सुनिराखेको थिएँ। उहाँले के भनिराख्नु भएको थियो भने नेताहरू घरबाट अब लखेटिने परिस्थिति आउँछ र अहिले जनताले हाम्रो आवाज सुन्न छाडे, किनकि हामी पनि लागेर यो चाहिँ नि गणतन्त्र ल्याएको हो हिजो, तर आज यो गणतन्त्रले के दियो भन्दाखेरि जनतालाई धोका दियो, हाम्रा बोलीहरू नचल्ने भए। त्यसकारण हामी नेताहरूलाई समयमै सच्चिनलाई आग्रह गरिराखेका छौँ, होइन भने घर छोडेर भाग्नुपर्ने स्थिति आउँछ भनेर उहाँले पनि भनिराख्नु भएको
त्यो भनेको नेताहरू अब नसच्चिए, जनताले घरभित्रै छिरेर लहर्ने दिन आए।
हो। देश छोडेर भाग्नुपर्ने स्थिति हुन्छ। रविजी जुन गठबन्धनभित्र हुनुहुन्छ त्यहाँ पनि उहाँले के भन्नुभएको छ भने म मन्त्रीमण्डलभित्रको पनि प्रतिपक्षी हुँ, म जनताको आवाज बोक्छु, जनताको समस्यालाई सम्बोधन गर्छु भन्नुभएको छ। र अर्कोतिर के छ भन्दाखेरि सडकमा साँच्चै जनताको आवाज बोक्ने मान्छे को छ भन्दाखेरि हामीले भन्ने गरेका छौँ महात्मा गान्धीको दोस्रो अवतार हो भनेर भनेका छौँ। हेर्नुहोस्, बम बारुद गोला र हिंसात्मक आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलनबाट देशलाई मुक्ति दिन्छु, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र स्थापित गर्छु र लघुवित्तबाट अक्रान्त जुन नागरिकहरू छन् उनीहरूलाई म न्याय दिन्छु, होइन। र यो जस्तो दुधका रेडीहरू छन् नि, उनीहरूले दुध बेचिराखे, साहुले पैसा दिएको छैन, त्यो पैसा पाउनुपर्छ, त्यो पैसा दिलाउँछु म भनेर चाहिँ रविजी लागिराख्नु भएको छ। र जुन हजारौँ विदेशमा गएर अल्पत्र परेका नागरिकहरू छन् होइन, जो मृत्युवरण गरेका छन्, उनीहरूको लास बोकेर ल्याउने काम पनि गरिराख्नु भएको छ भने अर्कोतर्फ उहाँको जुन झापामा रहेको हस्पिटल छ त्यहाँ चाहिँ निमुखा जनताहरूलाई निःशुल्क औषधोपचार उहाँले दिइराख्नु भएको छ। त्यो काम त राज्यले गर्नुपर्ने थियो नि भनेर भनेपछि एउटा साँच्चै बुद्धको अवतारमा, एउटा महात्मा गान्धीको अवतारमा जुन दुर्गा प्रसाईजीले यो देशलाई मुक्ति दिनलाई अगुवाई लिनु राख्नु भएको छ। त्यसै कारण हामीले के भनिराखेका छौँ भने देशभक्त राष्ट्रवादी साथीहरूले सबैले दुर्गा प्रसाईको आन्दोलनमा जोडिएर दुर्गा प्रसाईलाई नेतामा मानेर अब यो देशलाई मुक्ति दिलाउनुपर्छ भनेर हामीले त्यसतर्फ सबैजनालाई आग्रह गरिराखेका छौँ।
तर दुर्गा प्रसाईज्यू पछिल्लो समय अलिकति अतालिएको आत्तिएको जस्तो अवस्था छ, किनभने उहाँ जसको विरोध गर्नुहुन्थ्यो, जसलाई पटक पटक उहाँले विभिन्न किसिमका ठगहरूको पार्टी हो एमाले, गुन्डाहरूको पार्टी हो एमाले माफियाहरूको पार्टी हो एमाले, माडवारीहरूको पार्टी हो एमाले भनेर एमालेलाई पटक पटक गाली गरिरहेको अवस्था थियो। र त्यो हुँदै गर्दा अहिले एमाले नै सरकारमा पुगेको अवस्था छ। उहाँले आज केसम्म आरोप लगाउनु भयो भने दुर्गा प्रसाईलाई सिद्धाउनको लागि एमाले सरकारमा आएको हो भनेर दुर्गा प्रसाईले आरोप लगाउनु भयो। डराएको अवस्था हो यो।
होइन, हेर्नुहोस्, विद्रोही नेताले त्यो अन्दाज गर्न सक्छ, तर नेकपा एमाले भित्र थुप्रै देशभक्त राष्ट्रवादीहरू साथीहरू छन्। आज त्यो नभएको भए नेकपा एमाले भित्रका थुप्रै साथीहरू दुर्गा प्रसाईजीको अभियानमा जोडिनु भएको छ नि। त्यस कारण समुच्चा पार्टीलाई गाली गर्नु हुँदैन। हेर्नुहोस्, होइन, त्यो पार्टीभित्र केही खराब तत्त्व होला, त्यो तत्त्वले दुर्गा प्रसाईजीलाई काउन्टर गर्न खोजेको होला, तर त्यो पनि कहिलेसम्म भन्दा जबसम्म दुर्गा प्रसाईजी हेपिनु भयो नि त्यहाँसम्म न हो। अहिले त दुर्गा प्रसाईजीले मुलुकको साथ पाइराख्नु भएको छ, अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रियले पनि दुर्गा प्रसाईको आन्दोलनलाई नियालिराखेको छ, होइन। अस्ति भर्खर तपाईँले देख्नुभयो नि, भारतका मिडियाहरूले दुर्गा प्रसाईको अभियानलाई एउटा ठुलो महत्त्व दिएर प्रसारण गरिराखेको छ, होइन। बल्खुमे लाखौँ लोग लोकतन्त्र मुर्दाबाद और राजशाही जिन्दाबाद बोले भनेर चाहिँ त्यहाँ जुन हिन्दीमा कमेन्टहरू आइराखेको थियो नि, त्यसले के छ भन्दाखेरि दुर्गा प्रसाईको अभियान राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण भइसकेको छ, होइन। र त्यो अभियानको पछाडि हेर्नुहोस् है, धेरै पुराना नेपाली काङ्ग्रेसका हस्तीहरू पनि लाग्नु भएको छ, होइन। जस्तो विपिन कोइरालाजी हेर्नुहोस्, नेपाली नेभी सङ्घको पहिलो चाहिँ सभापति हो उहाँ, उहाँ पनि त्यो अभियानलाई उहाँले समर्थन गरिराख्नु भएको छ, होइन। भरत जङ्गमजी हेर्नुहोस्, भ्रष्टाचार विरोधी एउटा नामी अभियन्ता हो, हेर्नुहोस्, उहाँले पनि समर्थन गरेको स्थिति छ। बालकृष्णजी जो देशका मुद्दाहरू उठाउनुहुन्छ उहाँले पनि समर्थन गरेको स्थिति छ। र विष्णु भट्टराईजी जो राप्रपा नेपालका वरिष्ठ नेता पनि हुनुहुन्छ, उहाँले पनि त्यो अभियानलाई आएर म सघाउँछु भनेर बोलिराख्नु भएको छ। हामी जस्ता थुप्रै स्वतन्त्र राजनीतिक विश्लेषकहरूले त्यो अभियानलाई नजिकबाट हेरेर त्यो अभियान देशका पक्षमा छ, हामी त्यो अभियानका पक्षमा छौँ भनेर आवाज उठाइराखेको स्थिति छ।
जस्तो दुर्गा प्रसाईज्यूले चाहिँ रविजी म तपाईँलाई सघाउँछु, भ्रष्टलाई कोच्नुहोस्, मेरो समर्थन छ, मैले 6 महिना लगाएर फाइल तयार पारेको छु, म गृह मन्त्रालयमा फाइल बोकेर आउँछु भन्नुभएको छ। भनेको अब दुर्गा प्रसाईज्यू र सरसर्ती सिधा रूपमा भन्दाखेरि चाहिँ रवि लामिछाने गृहमन्त्रीज्यूको चाहिँ केमिस्ट्री मिल्ला अब
होइन, त्यो मिल्न सक्छ यदि रविजी सत्यको पक्षमा आउनुभयो भने सत्यका पक्षमा आवाज उठाउने दुर्गा प्रसाई र रविजीको बिचमा केमिस्ट्री मिल्न सक्छ। जस्तो आज हामीले दुर्गा प्रसाईजीलाई पनि समर्थन गरिराखेका छौँ भने अर्कोतर्फ हामीले रविजीलाई पनि के भनिराखेका छौँ भने तपाईँ साँच्चै कुशल योग्यतापूर्वक जनताको मन छुने काम गर्नुभयो, साँच्चै सत्यका पक्षमा अडिनुभयो भने तपाईँ त भोलिको सम्भावित प्रधानमन्त्रीको उम्मेदवार हो भनेर हामीले त शुभकामना पनि दिइराखेको हो। हामी अस्ति नै पनि हामीले के भन्यौँ भने यो गठबन्धन बन्न सक्दैन, यसले भ्यागुताको धार्नी पुर्याउन सक्दैन र तपाईँका कारणले यो गणतन्त्र बाँच्छ भने तपाईँ गणतन्त्रको अन्तिम प्रधानमन्त्री हुनुहोस् र देशका पक्षमा काम गर्नुहोस् भनेर हामीले उहाँलाई सुझाव दिएकै हो। हामी आज पनि त्यो अडानमा छौँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा यस्तो पार्टी हो जो टेस्टेड पार्टी होइन के, जसले जनताको लोकप्रिय मत पाएको छ र उसले जनताको पक्षमा काम गर्छ भनेर आम जनविश्वास लिएको छ।
रवि लामिछानेलाई।
र रविजी त एउटा यस्तो व्यक्ति हो जसले एकैपटक दुई दुई पटक निर्वाचन जितेर अहिले गृहमन्त्री भइराख्नु भएको छ। हेर्नुहोस्, उहाँमाथि ठुलो षड्यन्त्रहरू भएका छन्, अझै पनि षड्यन्त्र हुने प्रयास छन्। त्यस
तर रवि लामिछानेज्यूको राजयोग रहेछ त्यसो भए।
त्यो त मैले भने नि, रविजीको भाग्य चम्क्या हो, डोकोमा दुध दुधा पनि अडियो। अहिले रविजीले डोकोमा दुध दुनु भयो भने पनि अडिन्छ भनेपछि अहिले काम गर्ने समय हो के। त्यसकारण उहाँलाई चेकलिस्ट बनाउने कुरामा केही ढिलाइ छ, अध्ययन गर्नुभएको छैन भने म सहयोग गर्छु भनेर दुर्गा प्रसाईजीले उहाँ यो सरकारको विरोध गर्नुहुन्छ, यो संविधानलाई फाल्छु भनेर लागिराख्नु भएको छ। तर एउटा जनताको सच्चा प्रतिनिधिलाई मैले सहयोग गर्दा हुन्छ भने म सहयोग गर्छु, रविजी तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँले रविजीलाई समर्थन दिएको भनेको देशका पक्षमा आवाज उठायो।
भनेको दुर्गा प्रसाई पक्राउ पर्ने, यो गर्ने त्यो गर्ने सबै हल्ला मात्रै हो।
होइन, त्यो त सम्भावनै छैन बाबा। सच्चाइको पक्षमा उहाँले आन्दोलन गरिराख्नु भएको छ। र यो गणतन्त्रमा त के छ भन्दा सुन्दर पक्ष भनेको यो त लोकतन्त्र हो नि, लोकको आदेशमा चल्ने तन्त्र हो नि। अनि जो लोकको पक्षमा छ नि उसलाई गिरफ्तार गर्ने कुरा भनेको अब कसै कसैले त्यो प्रयास गरेको हुनसक्छ, गर्न सक्छ, हल्लाहरू पनि चलाएको हुनसक्छ,
माडवारीहरूले मुद्दा हालेका छन्, सिआइबीमा उजुरी दिएका छन् भन्ने कुराहरू पनि छन्।
होइन। अब त्यो बेनामी उजुरी पनि हुन्छ त्यो त होइन। तर त्यो जुन निकाय हो नि, छानबिन गर्ने निकायले, अनुसन्धान गर्ने निकायले त बिना प्रमाण कसैलाई पनि गिरफ्तार गर्दैन नि। र एउटा देशको पक्षमा लोकतन्त्रमा आवाज उठाउने भनेको त त्यो त नैसर्गिक अधिकार हो, त्यो मौलिक अधिकारभित्रै पर्छ। यसमा त विरोध गर्ने भनेको त गणतन्त्रको सुन्दर पक्ष हो भनेर उहाँहरूले नै भन्नुहुन्छ नि। र उहाँहरू हिजो सत्तामा कसरी आउनुभयो भन्दा उहाँहरू त बम र बारुद बोकेर, बन्दुक बोकेर आन्दोलन गरे हो नि त। त्यो आन्दोलन त अहिले भइराखेको छैन। यो त शान्तिपूर्ण आन्दोलन भनेको त यो त संविधान प्रदत्त अधिकार हो नागरिकको। त्यसकारण अहिले दुर्गा प्रसाईजीलाई पक्राउ गर्ने गल्ती चाहिँ सरकारले नगर्ला र अहिले दुर्गा प्रसाईजीलाई पक्राउ गर्नको लागि मूलत रविजी पनि तयार हुनुपर्छ र रविजीबाट पनि अहिले नागरिकका पक्षमा, नागरिकका विरुद्धमा गलत काम गर्ने छुट चाहिँ रविजीलाई पनि छैन र त्यो काम चाहिँ रविजीले पनि गर्नुहुन्न। र दुर्गाजीले जुन समर्थन गर्नुभएको छ नि रविजीलाई, त्यो त एउटा ठुलो माहौलको समर्थन हो।
एमालेको प्रचण्ड दबाब हुनसक्छ अब भन्ने छ के, जस्तो दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने कुरामा, उहाँलाई छानबिनको दायरामा ल्याउनु पर्ने कुरामा चाहिँ जस्तो एमाले सरकारमा जानुको दुर्गा प्रसाईज्यूकै कुरा अनुसार चाहिँ एमाले सरकारमा जानुको कारण, एमाले सरकारमा जानुको हेय चाहना भनेको ठुला मन्त्रालय पनि नलिने, त्यस पछाडि दुर्गा प्रसाईलाई सिद्धाउने, अर्को तर्फबाट माओवादीलाई सिद्धाउने, यी कदमहरूको लागि चाहिँ एमाले सरकारमा गएको भनेर दुर्गा प्रसाईले आफै बोलेको अवस्था छ।
होइन, उहाँ त विद्रोही शक्तिको नेता भएको हुनाले त्यो उहाँले सोच्न सक्नुहुन्छ, तर अहिले लोकतन्त्र भएको हुनाले लोकतन्त्रमा चाहिँ के भन्दा सबैको समान अधिकार हुन्छ। लोकतन्त्रले कसै पनि नागरिकमाथि विभेद गर्दैन, कसैलाई पनि निषेध गर्दैन कि त्यो मूल मर्म हो। त्यस कारण यो मूल मर्म बाहिर चाहिँ अहिलेको गठबन्धन भनेको फेरि सबैको सन्तुलित शक्ति हुन्छ। अहिले केपी ओलीजीको जति भूमिका छ, प्रचण्डको जति भूमिका छ, त्यतिकै भूमिका चाहिँ अहिले रविजीको पनि छ के, त्यतिकै भूमिका उपेन्द्रजीको पनि छ। त्यसकारण चाहिँ हामीले चाहिँ के देखिराखेका छौँ भने यो एउटा पार्टीले गाइडेड चाहिँ हुँदैन कि लोकतन्त्र। उहाँले त्यो सोच्न त सक्नुहुन्छ, त्यो शङ्का लिन सक्नुहुन्छ, तर नेकपा एमाले जस्तो जिम्मेवार पार्टी अहिले नागरिकका पक्षमा आवाज उठाउनेका विरुद्धमा लाग्छ भनेर त्यो पुरै टोटल समुचा नेतृत्व लाग्ला भन्ने हामीलाई चाहिँ लाग्दैन। किनभने त्यो पार्टीभित्र धेरै जिम्मेवार साथीहरू पनि छन्, केही गैर जिम्मेवार होलान् रे, तर गैर जिम्मेवारको बोली कहिलेकाहीँ चल्दो, सधैँ चल्दैन नि। र यो सत्ता भनेको के हो भने साझा सत्ता हो, यो देश र नागरिकको उत्तिकै जिम्मा लिएको संस्था हो। हालाकि यो व्यवस्था र यो संविधानका विरुद्धमा अहिले आवाज उठिराखेका छन् र त्यसले चाहिँ के भने सन्निकटमा यो व्यवस्थालाई फाल्छ भनेर हामीले अहिले विश्लेषण गरिराखेका छौँ। त्यो विश्लेषण गर्नुपर्ने हुन्छ, किन भन्दा यसले जनताका पक्षमा काम गर्न सकेको छैन। यो संविधानले, अहिलेको राजनीतिक नेतृत्वले जनताका पक्षमा काम गर्न सकेको छैन, यो यथार्थ सत्य हो।
जस्तो तपाईँले यो चर्चा र टिका टिप्पणी गर्दै गर्दाखेरि चाहिँ यो सबै जुन दुर्गा प्रसाईले पनि प्रधानमन्त्रीज्यूलाई निकै राम्रो तरिकाले सम्बोधन गरेको देखिन्छ। स्वयं प्रधानमन्त्री प्रचण्डले पनि सरकारबाट कुनै पनि किसिमको दुर्गा प्रसाई विरोधी कुराहरू गरेको अवस्था छैन भनेको कता कता आकलन गर्न थालिसके कि विश्लेषण गर्न थालिसकेको जनताले पनि, सधैँ विश्लेषकको विश्लेषण मात्र त सुन्दैनन्, जनताले पनि एक हिसाबले विश्लेषण त गर्छन्, थालिसके कि दुर्गा प्रसाईको शिरमाथि प्रचण्डज्यूको हात छ प्रधानमन्त्रीज्यूको भन्छ।
होइन, त्यो त यस्तो, त्यो देख्दा त्यो देखिएको र लोकतन्त्रमा के हुन्छ भन्दाखेरि लोकतन्त्रको सम्मान गर्ने होइन, सम्माननीय। र प्रचण्ड अहिले प्रचण्ड मात्रै होइन नि, प्रधानमन्त्री हो नि, मुलुकको प्रधानमन्त्री हो, दुर्गा प्रसाईजीको पनि प्रधानमन्त्री हो, हाम्रो पनि प्रधानमन्त्री हो। र उहाँ के छ भन्दा हिजो जनयुद्ध लडेको र आज हेर्नुहोस् त 32 सिट ल्याएको पार्टीको नेता, तेस्रो पार्टीको नेता प्रधानमन्त्री भइराखेको छ र नेपाली काङ्ग्रेसको मत ल्याएर 32 सिट आएको छ कि उसको गठबन्धन गरेर चुनाव लडेकोले अलि गठबन्धनभित्र चुनाव लडेको शक्तिलाई हटाइदिएको छ कि पाखा लगाइदिएको छ। त्यो चाहिँ प्रतिक्रियावादी शक्ति भयो भनेर भनिराखेको छ। भनेर भन्दा त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका लेनादेना होलान्, त्यहाँ केही इगो क्रेसेसहरू पनि होलान्, केही शक्ति सन्तुलनका सिद्धान्तहरू पनि होलान्, केही शक्तिका लडाइँ पनि होलान्, केही लुटपाटका घटनामा बराबरी नभएका घटनाहरू पनि होलान्, होइन। त्यो समयक्रमले पटाक्षेप गर्दै जान्छ र भ्रष्टाचारमा संलग्न दुईटै पार्टीका नेता कार्यकर्तालाई भोलि कारवाही हुन सक्ने ठाउँ त खुल्ला छ नि, होइन। अब त्यसमा केही कुरा मिलाउनका लागि केही लेनदेन नमिलेका कारणले अहिले फेरि पहिला गठबन्धन गरेर गठबन्धनमै धोका दिएको के केपी ओलीजी भनेको त पहिला प्रचण्डले धोका दिएर होइन, केपी ओलीजीको प्रस्तावमा प्रधानमन्त्री भएको व्यक्ति हो नि त प्रचण्ड त। तर धोका कसले दियो भन्दा त्यस बेला पनि प्रचण्डले धोका दिए हो केपी ओलीलाई। र अहिले पनि धोका कसले दिएको देखिन्छ भन्दाखेरि प्रधानमन्त्री प्रचण्ड हो नि, होइन। हालाकि प्रचण्डको पार्टीभित्रका साथीहरूले के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले धोका दिया हो भनेर भन्नुहुन्छ, तर त्यो कुरा मान्नलाई शेरबहादुर देउवाजी त तयार हुनुहुन्न। त्यो कुरा त भोलि पर्सि संसद बस्दैछ नि, त्यो संसदमा पनि क्लियर भएर आउँछ। र मलाई धोका भयो, म सोझो भएको हुनाले भनेर त प्रधानमन्त्री शेरबहादुर देउवाले भनिसकेको स्थिति छ नि। त्यसकारण हामी काङ्ग्रेसलाई के भन्छौँ भने काङ्ग्रेस भनेको 75 वर्षको जुन इतिहास बोकेको पार्टी हो, त्यो पार्टी बीपीको पार्टी हो, त्यो पार्टी गणेशमानको पार्टी हो, त्यो सन्त नेता कृष्णप्रसाद भट्टराईको पार्टी हो नि। र त्यो पार्टीभित्र आज पनि बीपीका छोराहरू छन्, त्यो पार्टीभित्र आज पनि गणेशमानका छोराहरू छन् र उनीहरूका थुप्रै अनुयायीहरू छन् के। त्यसकारण हामी उहाँहरूलाई के भन्छौँ भने, र अहिले युवा नेताहरू, लोकप्रिय युवा नेताहरू पनि हुनुहुन्छ जसले अत्याधिक मत ल्याएर चुनाव जित्नुभएको छ, हामी उहाँहरूलाई के भनिराखेका छौँ भने कङ्ग्रेस भनेको राज संस्था र प्रजातन्त्रको निम्ति लडेको पार्टी हो। त्यो इतिहासलाई स्मरण गरेर, बीपीको मेलमिलापको नीतिलाई स्मरण गरेर अब राज संस्था र हिन्दू राष्ट्रको पक्षमा र नेपाली जनताको पक्षमा अब नेपाली कङ्ग्रेसले आवाज उठाउनुपर्छ। हामी त्यो शुभकामना दिइराखेका छौँ। किन राजनीतिक धरातल बाँच्छ त्यसो भएपछि। आज प्रचण्डसँग गठबन्धनभित्र भइरहेको भए नेपाली काङ्ग्रेस स्वतन्त्र दलका रूपमा आउनै सक्दैन, चुनाव लड्नै सक्दैन। त्यसकारण हामी के भनिराखेका छौँ भने हामी आज नेपाली काङ्ग्रेसलाई देशका पक्षमा जिम्मेवार भएर संसदभित्र प्रस्तुत हुनलाई पनि हामीले आग्रह गरिराखेका
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्डले 12 बुँदे दोष लगाउनु भयो। ती दोषहरूभित्र चाहिँ काङ्ग्रेसले 47 सालकै संविधान ठिक थियो भन्ने किसिमको कुरा गर्यो, हिन्दू राष्ट्र चाहियो भन्ने किसिमको कुरा गर्यो, होइन? काङ्ग्रेसले चाहिँ मलाई प्रचण्डको रूपमा माया दियो, प्रधानमन्त्रीको रूपमा न्याय गरेन, यस्ता किसिमका कुराहरू गर्नुभएको छ। भनेको काङ्ग्रेस पनि अब टोटल्ली तपाईँले केही दिन अगाडि विश्लेषण गरे अनुसार चाहिँ टोटल्ली हिन्दू राष्ट्र ल्याउनु पर्ने, 47 सालको संविधानमा फर्किनु पर्नेमा काङ्ग्रेस पनि तयार भएको अवस्था त्यसो भए
हो। मैले अघि नै भने नि, नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, एउटा ठुलो पार्टी हो, सबैभन्दा ठुलो पार्टी हो अहिले पनि है नेपाली काङ्ग्रेस। त्यसकारण नेपाली काङ्ग्रेसले जिम्मेवार बन्नुपर्छ र नेपाली काङ्ग्रेसले देशका पक्षमा, राष्ट्रियता पक्षमा र नेपाली नागरिकका पक्षमा अब आवाज उठाउनुपर्छ, त्यो पक्षमा काम गर्नुपर्छ भनेर हामीले भने हो नि। र नेपाली काङ्ग्रेसभित्रको एउटा ठुलो तब्काले हिन्दू राष्ट्रका पक्षमा आवाज उठायो नि। नेपाली काङ्ग्रेसमा अहिले बहुमत छ के हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउनेहरूको। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब नेपाली काङ्ग्रेस सच्चिने हो भने, बीपीले भन्नुभयो नि, यो मैले भने होइन के, राज संस्था र प्रजातन्त्रसँगै गएन भने देशमा दुर्घटना हुन्छ भनेर भन्नुभएको थियो बीपीले।
बीपीले।
र राजालाई छोडेर जब नेपाली काङ्ग्रेस प्रचण्डको पोल्टामा गयो नि, नेपाली काङ्ग्रेसमाथि पनि घात भयो, देशमाथि पनि थुप्रै गद्दारीका घटनाहरू भए, राष्ट्रियता अत्यन्तै कमजोर भयो, नेपाली काङ्ग्रेस दल भन्ने राजनीतिक इतिहासबाट हरायो। र अब छुट्टिएपछि हामीले के भनिराखेका छौँ भने अब देशका पक्षमा राजनीति गर्नुहोस्। किन सबैभन्दा ठुलो र जिम्मेवार दल भनेको त नेपाली काङ्ग्रेस हो नि। भोलि देश कुनै दुर्घटनामा गयो भने त त्यसको सबैभन्दा बढी जिम्मा, सबैभन्दा बढी भागीदार त नेपाली काङ्ग्रेस हुनुपर्छ नि। यदि नेपाली काङ्ग्रेसले गलत गर्यो भने गगन थापाले कपनको क्षेत्रबाट चुनाव जित्नुहुन्छ र विश्वप्रकाशजीले झापाबाट चुनाव जित्नुहुन्छ र शेरबहादुरजीले डडेलधुराबाट चुनाव जित्ने स्थिति आउँछ। त्यस कारण नेपाली काङ्ग्रेस जुन गलत ट्र्याकमा गएको थियो त्यो ट्र्याक सचिएको छ। त्यसैले त बीपी पुत्र शशाङ्क कोइरालाजीले भन्नुभयो नि, हामीले जितेका छौँ, यो गठबन्धन टुटेर हामी खुसी छौँ, हामी उत्साहित छौँ, अब हामी देशको पक्षमा राजनीति गर्छौँ भनेर उहाँले जुन बोल्नु भएको छ नि, अब त्यो बाटोमा नेपाली काङ्ग्रेस अगाडि बढोस्। पशुपतिनाथले नेपाली काङ्ग्रेसलाई त्यो सद्बुद्धि दियो के, हामी यति मात्रै शुभेच्छा राख्न सक्छौँ अहिले।
जस्तो दुर्गा प्रसाईज्यूकै थोरै चर्चाको विषय, उहाँले के भन्नुभएको छ भने मैले चैतमा चाहिँ ठुला ठुला अर्को लेयरको नेताहरूको चाहिँ फोटोहरू पर्दाफास गर्छु भन्नुभएको छ, भिडियो देखाउँछु, फिल्म देखाउँछु, अर्को अरली काँडैले फिल्म देखाउँछु भन्नुभएको छ, होइन? अब त्यो भन्दै गर्दाखेरि चाहिँ भोलि फर्स्ट लेयरका नेताहरू पर्दै गर्दा त्यो बेलामा दुर्गा प्रसाईलाई गाह्रो पर्ने अवस्था कतिको हुन्छ?
होइन, त्यो त हेर्नुहोस्, विरोध गर्न पाउने भनेको गणतन्त्रको संविधानले छुट दिएको छ। प्रमाणसहित भ्रष्टाचारीहरूको फोटो सार्वजनिक गर्छु उहाँले भन्नुभएको छ भने सरकारलाई के आपत्ति भयो? त्यो त नागरिक जनदबाब हो। त्यो दबाबका कारण त्यो प्रमाणहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ नि। सम्भवतः अहिले रविजीले पहल गर्नु पर्यो भने नि, पहल गर्नुभयो भने नि, अहिले दुर्गाजीले प्रमाणसहित जुन भ्रष्टाचारका फाइलहरू तयार गर्नुभएको छ नि, त्यो फाइलहरूमा चाहिँ कारवाही गरिदिनु भयो भने सायद त्यो फिल्म देखाउनै नपर्ला। तर त्यसका लागि त कोही इमान्दार शक्ति त निक्लिनु पर्यो नि त। र त्यो पनि के छ भन्दा त्यो इमान्दार शक्तिले त्यहाँ गर्न सक्नु पर्यो क्या। त्यो गर्नका लागि त अहिले रविजीभन्दा अर्को ठुलो पात्रै छैन, प्रचण्डभन्दा अर्को ठुलो पात्रै छैन। प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यस कारण उहाँले बोलाएर के डाइलग, किन प्रचण्ड र राजाका बिचमा हेर्नुहोस् त, उहाँहरूले बन्दुक र बारुद बोकेर आन्दोलन गर्नुभएको थियो कि, तर महाराजराज सरकारले आफ्नो सेना आफ्नो प्रहरी हुँदाहुँदै पनि दमनमा ओर्लनु भएन, उहाँले सम्झौता गर्नुभयो नि होइन। 47 साल को के अरे 63 साल वैशाख 11 गते 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर चाहिँ नि सम्झौता गरिबक्स्यो नि।
जस्तो तपाईँले सम्झौता भनिरहँदा गणतन्त्रवादीहरूले के भन्ने गरेको अवस्था छ भने अब राजा ल्याउने कुरा सम्भव छैन, हिजो आफ्नो हातमा भएको शासन सत्ताहरूलाई सुम्पिनेले अब फेरि गद्दीमा आएर बस्छु भन्ने दुस्साहस नगरे हुन्छ भन्छ।
म उहाँहरूलाई सम्झाउँछु के, किन सम्झाउँछु भने उहाँहरूले जनयुद्ध जित्या हो र जनयुद्धले उहाँलाई न्याय गर्यो त गरेन नि। फेरि पनि उहाँहरूलाई राजनीतिमा ल्याउने काम कसले गर्यो भन्दा श्री 5 ज्ञानेन्द्रले त्यो 63 साल वैशाख 11 गते सम्झौता नगरिदिएको भए नि, दमन गरिदिएको भए नि कहाँ पुग्थ्यो त्यो जनयुद्ध? त्यो त के भने प्रजातन्त्रप्रति श्री 5 महाराजधिराज सरकार इमान्दार भएका कारणले र देशका नागरिकप्रति इमान्दार भएका कारणले र विद्रोही पक्षसँग पनि सम्झौता गरेर टुङ्ग्याउनु पर्छ भनेर इमान्दारिता राखेका कारण र टेकओभर गरिसकेको बहुदललाई पनि बचाउनु पर्छ भनेर सहमतिमा बचाया हो। र सात दल र माओवादी केन्द्रले के भन्यो भन्दाखेरि हामी संवैधानिक राजतन्त्रलाई पनि युगौसम्म कायम राख्छु भनेर चौथो बुँदामा जुन सम्झौता गरेको छ नि, त्यो चौथो बुँदा सम्झौतामा चाहिँ धोका गर्यो के। त्यस कारण त्यहाँ फर्क, किन कहिलेकाहीँ मान्छेबाट गल्ती हुनसक्छ, राजनीति त गर्या हो उहाँहरूले, त्याग त गर्या हो, तर आज त त्यो राजनीतिले धोका गर्यो नि त देश र जनतालाई। त्यसकारण हामीले चाहिँ उहाँहरूलाई सच्चिनुहोस् भनेर भने सच्चिने मौका दिइराखेका छौँ। यदि उहाँहरू सच्चिनु भएन भने त उहाँहरूका विद्रोहमा जुन ज्वार भाटा अहिले उठिराखेको छ, जुन सडकमा प्रदर्शनहरू भइराखेको छ, त्यसले उहाँलाई भोलि श्रीलङ्काको स्थितिमा पुर्याउन सक्छ। थुप्रै देशहरूमा लखेटिएका छन् नि नेताहरू, त्यहाँ त्यो स्थिति नआओस्। मैले आज बिहान मात्रै कृष्ण पहाडीको एउटा संवाद सुनिराखेको थिएँ। उहाँले के भनिराख्नु भएको थियो भने नेताहरू घरबाट अब लखेटिने परिस्थिति आउँछ र अहिले जनताले हाम्रो आवाज सुन्न छाडे, किनकि हामी पनि लागेर यो चाहिँ नि गणतन्त्र ल्याएको हो हिजो, तर आज यो गणतन्त्रले के दियो भन्दाखेरि जनतालाई धोका दियो, हाम्रा बोलीहरू नचल्ने भए। त्यसकारण हामी नेताहरूलाई समयमै सच्चिनलाई आग्रह गरिराखेका छौँ, होइन भने घर छोडेर भाग्नुपर्ने स्थिति आउँछ भनेर उहाँले पनि भनिराख्नु भएको
त्यो भनेको नेताहरू अब नसच्चिए, जनताले घरभित्रै छिरेर लहर्ने दिन आए।
हो। देश छोडेर भाग्नुपर्ने स्थिति हुन्छ र हामी कसैलाई पनि निषेध गर्न चाहन्नौँ। हामी बुद्धका अनुयायी हौँ। स्वयं श्रीपाद महाराज धिराजबाट पनि अस्ति वीरगन्जमा पनि भयो नि त। हामी कसैलाई निषेध गर्दैनौँ। हामी सबै मिलेर यो देश बनाऊँ र नेपाल र नेपाली जोगाउने अभियान आरम्भ गरौँ। यो देशलाई समृद्धि र विकास गर्नका लागि एउटा राष्ट्रिय सहमति निर्माण गरौँ, हामी सबै मिलौँ भनेर जुन उदारतापूर्वक भनिबक्सेको छ नि, त्यस कारण हामीले यो देश र प्रजातन्त्रप्रति अहिले सबैभन्दा प्रतिबद्ध शक्ति कोही छ भने त्यो चाहिँ राज संस्था हो भनेर हामीले भनिराखेका छौँ। राज संस्था यति इमान्दार छ र यति लोकप्रिय छ, हेर्नुहोस् अहिले अन्तर्राष्ट्रिय समुदायले भनिराखेको छ, तर दल कसका कारणले रोकिराखेको छ कि सहमतिमा आउन? त्यसकारण हामी प्रचण्डलाई के भनिराखेका छौँ भने तपाईँ युटर्न गर्नुहोस्, तपाईँ अहिले सम्माननीय चाहिँ प्रधानमन्त्री हो र देशको इतिहासमा अमर बन्ने काम गर्नुहोस्, यो अवसर हो तपाईँलाई भनेर हामीले उहाँलाई शुभकामना दिए।
कस्तो किसिमको युटर्नको अपेक्षा गर्नुहोस् त?
त्यो 63 साल वैशाख 11 गते जुन सात दल माओवादी केन्द्र र राजाका बिचमा जुन सम्झौता भएको थियो, त्यहाँ भारत पनि साक्षी छ, करण सिंह भन्ने नेता त्यहाँ साक्षी हुनुहुन्छ। त्यसलाई कार्यान्वयन गर्न के कुराले छेकिराखेको छ, त्यसले निकास दिन्छ र त्यसले शान्तिपूर्ण अवतरण पनि दिन्छ। यो विश्वको राजनीतिक इतिहासमा एउटा अनुपम उदाहरण हुन्छ के। त्यस कारण त्यो उदाहरण प्रस्तुत गर्नका लागि, त्यो उदाहरणको कारक बन्नका लागि हामीले प्रचण्डलाई आग्रह गरिराखेका हौँ।
जस्तो यो भन्दै गर्दा पछिल्लो समय राजनीतिमा उथलपुथल भन्ने राम्रै भइरहेको छ, देखिएको छ। जस्तो राप्रपाको पार्टी कार्यालयमा कुटाकुटको दृश्य देखियो, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
होइन, त्यो त सानै घटना हो, तर जुन कार्य सम्पादन समितिको आज बैठक हो, त्यो बैठकभित्र झगडा भएको हुनाले राप्रपा जस्तो जो लोकप्रियताको शिखरमा चढ्दैछ र हिन्दू राष्ट्र र राज संस्थामा को मुद्दा बोकेको छ कि त्यसले, त्यो एउटा राष्ट्रवादी पार्टी हो भन्ने छवि छ, त्यहाँभित्र थुप्रै देशभक्त र राष्ट्रवादी साथीहरू छन्।
विक्रम पाण्डेमाथि आरोप लागेको छ।
त्यसकारण हामी चाहिँ के छ भने राप्रपाको नेतृत्वलाई त्यो परिस्थिति आउन दिनुहुन्थेन, आइसकेका छ, छानबिन गर्नुहोस् र अब त्यस किसिमको घटना फेरि नदोहोरिने कामका लागि जिम्मेवार भएर प्रस्तुत हुनुहोस् भनेर एउटा शुभेच्छा राख्न सक्छौँ। अब त्यो घटनाका बारेमा हामीलाई प्रष्ट जानकारी नभएको हुँदा अहिले कसको गल्ती हो कसको होइन भनेर भन्नु चाहिँ फेरि अन्यायपूर्ण नै हुन्छ।
जस्तो गृहमन्त्रीज्यूलाई चाहिँ सरस्वती भन्दाखेरि चाहिँ अबको दिनमा कुन रूपमा हेर्न चाहनुहुन्छ?
होइन, गृहमन्त्रीज्यूलाई अब लामो समय छैन, यो सरकार धेरै लामो जाँदैन। सम्भवतः यो सरकारले 30 गते जुन विश्वासको मत लिने भनेर प्रधानमन्त्रीज्यूले टेबल गर्नुभएको छ, त्यो विश्वासको मत पनि नपाउन सक्नुहुन्छ। त्यसकारण राम्रा कामहरूको थालनी आजैबाट गर्नुहोस् र हिजोको सरकारले गरेका गलत कार्यक्रमहरू छन्, हिजोको गृहमन्त्रीज्यूले गरेको गलत निर्णयहरू छन् भने ती निर्णयलाई सच्याउने व्यवहार पनि अहिले रविजीमा छ। किन भन्दा रविजीले गरेका दुई चारवटा गलत निर्णयहरू त बदर गरिदिनु भएको थियो नि नारायण काजीले। त्यो हिम्मत देखायो भने मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले देश बोक्न सक्छ भनेर जनताले पत्याउने कुरो हुन्छ। त्यसकारण त्यतातर्फ अग्रसरता बढाउनका लागि, त्यतातर्फ ध्यान केन्द्रित गर्नका लागि र हाम्रो एउटा ठुलो टिम, नेपालका बुद्धिजीवीहरूको टिम, दुर्गा प्रसाईजीको अभियानले गर्नुपर्ने सहयोग त्यसका लागि तयार रहेको कुरा दुर्गा प्रसाईजीले पनि अभिव्यक्त गर्नुभएको छ। मैले पनि यसभन्दा अगाडि पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत मैले रविजीलाई भनेको थिएँ, हामी तपाईँलाई शुभकामना दिन्छौँ, हामी तपाईँको सफलता हेर्न चाहन्छौँ। हालाकि अहिले सत्तासीन पार्टीकै साथीहरूले केही कार्यक्रमहरूमा एउटा विवादास्पद व्यक्तिलाई हामीले बाध्यताका कारण सरकारमा ल्याउनु पर्यो भनेर बोलिराख्नु भएको छ। त्यो बोलीमा कति दम छ, त्यो बोली सत्य हो असत्य हो के हो, त्यसका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो?
ए पार्टीभित्रकै व्यक्तिहरूले चाहिँ रवि लामिछानेज्यूको
नेकपा माओवादी केन्द्रकै जिम्मेवार उपाध्यक्षले नै यो कुरा उठाउनु भएको छ। यो कुरा के हो त भनेर भन्नका लागि माओवादी केन्द्रले पनि आफ्नो धारणा प्रष्ट पारोस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रष्ट पार्नै पर्यो, किन भन्दा उहाँको सभापतिमाथि विवादित व्यक्ति भनेर प्रश्न उठाइएको छ। यो गम्भीर कुरा हो के एकातिर त गठबन्धन पनि गरिएको छ, अनि गठबन्धन गर्ने शक्तिले नै जस प्रधानमन्त्रीको पार्टीकै उपाध्यक्षले चाहिँ विवादग्रस्त व्यक्तिलाई चाहिँ सरकारमा ल्याउनु पर्यो भनेर जुन भन्ने काम भएको छ नि, यदि त्यो गलत हो भने फेरि त्यो गलत गठबन्धन किन गर्ने त?
हिजोको दिनमा
तोड्नुहोस् न त्यो गठबन्धन। त्यसकारण हामी त्यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो, गृहमन्त्रीज्यूको धारणा के हो, त्यो भन्नु पर्यो। उहाँ विवादग्रस्त हो कि होइन?
जस्तो हिजोको दिनमा काङ्ग्रेस र माओवादीको गठबन्धनमा चाहिँ गगन थापा, सुनिल शर्माहरूले जसरी प्रधानमन्त्रीको विरोध गर्थे त्यस्तै अवस्था देखियो।
अब त्यस्तै त देखिएको छैन, सदनभित्र आएर बोल्नु भएको त होइन, सदन बाहिर बोल्नु भएको हो, तर त्यसले अर्थ राख्छ नि त। उहाँहरूको बाध्यता हो भने त्यो बाध्य पार्ने काम चाहिँ किन गर्नु पर्यो त? होइन, देशको पक्षमा राम्रो काम गर्ने हो भने त सत्यका पक्षमा आवाज उठाउनुहोस् न, एकपल्ट सरकारमा नबस्दा पनि त हुन्छ नि।
जस्तो दुर्गा प्रसाईज्यूले धेरै तस्करहरू भन्दै फोटो भिडियो सार्वजनिक गरेको अवस्था थियो। जस्तो पूर्व गृहमन्त्री भनौँ नारायण काई श्रेष्ठज्यूले चाहिँ त्यसलाई कुनै पनि व्यवस्था गरेको, दुर्गा प्रसाईज्यूलाई पनि केही वास्ता नगरेको र ती जसलाई भ्रष्ट, दलाल, मारवाडी, गुन्डा, अपराधी जे जे भनिएको थियो तिनीहरूलाई पनि वास्ता नगरेको अवस्था भयो। गृहमन्त्री रवि लामिछानेज्यूबाट चाहिँ यसको कतिको आशा गर्न सकिन्छ तिनीहरूलाई कारबाहीको दायरामा, छानबिनको दायरामा ल्याउने कुरामा चाहिँ?
होइन, अब दुर्गाजीले सबैलाई भन्नुभएको छैन कि 2 नम्बर तस्कर र भ्रष्टाचारीहरूलाई मात्रै उहाँले इङ्कित गर्नुभएको छ र त्यसको बारेमा रिपोर्ट बनाउनु भएको छ। अब त्यो रिपोर्टलाई त सरकारले ग्रहण गर्न सक्छ नि त, सरकारले छानबिन गरोस्, त्यहाँ जुन प्रमाणित हुन्छ तिनलाई मात्रै कारवाही गरोस् न। प्रमाणित नभएका चिजमा त यो प्रमाणित छैन, यो अराजकता ननिम्ताउनुहोस्, यो कुरालाई रोक्नुहोस् भनेर दुर्गाजीलाई भन्न सक्ने भयो नि त। यदि साँच्चै भ्रष्टाचारीहरू र तस्करहरूलाई भागाभाग गराउने हो रविजीले भने त इमान्दारीपूर्वक कामको थालनी गर्नु पर्यो नि, त्यो कामको साथ दिनु पर्यो।
दुर्गा प्रसाईज्यूलाई साथ दिनु पर्यो अहिले,
किन उहाँ त देशको पक्षमा उभिनु भएको छ र हो एक हुनुपर्छ, सत्यको पक्षमा लाग्ने शक्तिहरू एक हुनुपर्छ, देशभक्त शक्तिहरूको एउटा मोर्चा बनाउनुपर्छ।
उहाँहरू एक हुनु पर्यो तपाईँको भनाइअनुसार।
यो गणतन्त्रमा जनता सर्वोच्च हुन् भन्ने कुरालाई इन्कार नगरेर आफ्नो व्यक्तिगत महत्वाकांक्षालाई जगाइयो, अति गरियो भने फेरि अति सर्वत्र वर्जयत भनेर भनिन्छ नि, अति गरेपछि क्षति हुन्छ भनेर भनिन्छ नि, त्यसले प्रचण्डजीलाई फेरि नाफा होइन नोक्सान पुर्याउँछ। त्यसकारण हामीले शुभेच्छा के राखेको हो भने, र त्यसले देशमा दुर्घटना पनि निम्त्याउँछ कि अब दुर्घटना गर्नु हुँदैन, अब शान्तिपूर्ण निकासका निम्ति त्यो प्रयासको आरम्भ गरेर तपाईँ राजनीतिक इतिहासमा अमर बन्नुहोस्। जनयुद्धलाई त तपाईँले न्याय गर्न सक्नु भएन, तर देशलाई न्याय गर्नुहोस्, नागरिकलाई न्याय गर्नुहोस् र यो व्यवस्थालाई न्याय गर्नुहोस्।
तपाईँ युटर्न मार्नुहोस्।
हुने काम चाहिँ यो गणतन्त्रमा भयो भने त्यो सह्य हुँदैन। यो
यदि भोलिको दिनमा जस्तो हल्ला अनुसार चाहिँ दुर्गा प्रसाईज्यू पक्राउ परेको अवस्थामा चाहिँ के हुन्छ अब त्यसमा?
होइन, त्यो त आन्दोलन हुन्छ, विद्रोह हुन्छ, जम्मै ठाउँमा विद्रोह हुन्छ। किन भन्दा सत्य र सच्चाइको पक्षमा र सरकारले गरेका गलत कामको विरोध जो कोहीले गर्न पाउँछ कि अहिले
जस्तो उहाँले पटक पटक आऊ मलाई समात, आऊ मलाई पक्राउ गर भनेर पटक पटक आफैले भनिरहेको अवस्था पनि छ, यसलाई कसरी हेर्नु?
होइन। उहाँले त मैले गल्ती बोलेको छु, मैले गलत काम गरिराखेको छु भने मलाई समात भने हो। जस्तो रविजीले भन्नुभयो नि, सरकारीमा चाहिँ रविजी विवादग्रस्त हुनुहुन्छ, रविजीको विरुद्धमा उजुर परेको छ भनेर एक थरीले अहिले पनि भनिराखेका छन् नि। र त्यस बेलामा रविजीले के भन्नुभयो भन्दा मलाई पक्राउ गरेर पनि बचतकर्ताहरूको बचत चाहिँ फिर्ता दिन सकिन्छ, सुरक्षित राख्न सकिन्छ भने मबाटै सुरु गर, मेरो पार्टीबाटै सुरु गर भनेर भने होइन, संसदभित्रै भने हो त यो। तर त्यति भन्दा भन्दै पनि आज माओवादीले किन उहाँहरूलाई ग्रहण गर्यो भन्दा माओवादी पनि जनताका पक्षमा हामी काम गर्दैछौँ है भनेर देखाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अँगालो मार्यो। त्यो उहाँहरूको बाध्यता पनि हो। र त्यो के हो भन्दाखेरि अहिलेको जुन यो संविधानले जुन संरचना बनाएको छ त्यसका कारण र आफ्नो सत्ता लम्ब्याउने स्वार्थ पनि छ क्या त्यहाँ। त्यहाँ रविजीप्रति न्याय गरे होइन कि आफूप्रति न्याय गर्नका लागि अहिले रविजीको साथ ल्यायो।
जस्तो तपाईँले भन्नुभयो यो गठबन्धन लामो जानेवाला छैन, यसको आयु कति जस्तो लाग्छ तपाईँलाई यो गठबन्धनको?
होइन, मैले त यो भनिसकेँ नि, यो 30 गते पनि यसले मत पाएन भने अर्को सरकार, अर्को गठबन्धन बन्न सक्छ। 84सम्म त जाँदै जाँदैन। त्यसकारण हामीले रविजीलाई के भनेका छौँ भने यो गणतन्त्र जोगाउने नाममा, यो संविधान जोगाउने नाममा, यो संसद जोगाउने नाममा उहाँहरूले रविजीलाई प्रधानमन्त्री बनाएर भए पनि यसलाई केही समय लम्ब्याउने चाहिँ हत्कण्डा उहाँहरूबाट हुन्छ।
जस्तो प्रधानमन्त्री प्रचण्डलाई चाहिँ पछिल्लो समयमा चाहिँ कुन रूपमा हेर्नु भएको छ भनेको केही समय पहिलाको प्रचण्ड र अहिलेको प्रचण्डमा चाहिँ कतिको भिन्न पाउनु भएको छ?
होइन, अहिले प्रधानमन्त्री प्रचण्ड केही अत्तालिएको जस्तो पनि देखिया छ।
अत्तालिनु भएको छ भनेपछि
हो, उहाँले के भन्नुभएको छ भने मेरै कारण देशमा उथलपुथल हुन्छ भनेर भन्नुभयो नि, त्यो गलत अभिव्यक्ति हो,
त्यो बोल्नु हुन्थेन।
त्यो बोल्नु हुन्थेन। उहाँको कारणले उथलपुथल हुने भए पनि भएपछि भन्दा हुन्थ्यो के यो चिज भयो भनेर। जसरी अहिले काङ्ग्रेसलाई उहाँले आरोप लगाइराख्नु भएको छ नि,
जस्तो यी सबै कुराहरू भइरहेछन्, यो पनि एक किसिमको उथलपुथल होइन र?
उथलपुथलै हो। र यो व्यक्ति केन्द्रित चाहिँ गराउनुहुन्न कि राजनीति। गणतन्त्रमा सामूहिक नेतृत्वलाई मान्नुपर्छ। आखिर देशका जनताका कारण आज प्रचण्ड प्रधानमन्त्री भएको, उहाँ एक्लै प्रधानमन्त्री होइन नि। त्यसकारण के छ भने यो गणतन्त्रमा जनता सर्वोच्च हुन् भन्ने कुरालाई इन्कार नगरेर आफ्नो व्यक्तिगत महत्वाकांक्षालाई जगाइयो, अति गरियो भने फेरि अति सर्वत्र वर्जयत भनेर भनिन्छ नि, अति गरेपछि क्षति हुन्छ भनेर भनिन्छ नि, त्यसले प्रचण्डजीलाई फेरि नाफा होइन नोक्सान पुर्याउँछ। त्यसकारण हामीले शुभेच्छा के राखेको हो भने, र त्यसले देशमा दुर्घटना पनि निम्त्याउँछ कि अब दुर्घटना गर्नु हुँदैन, अब शान्तिपूर्ण निकासका निम्ति त्यो प्रयासको आरम्भ गरेर तपाईँ राजनीतिक इतिहासमा अमर बन्नुहोस्। जनयुद्धलाई त तपाईँले न्याय गर्न सक्नु भएन, तर देशलाई न्याय गर्नुहोस्, नागरिकलाई न्याय गर्नुहोस् र यो व्यवस्थालाई न्याय गर्नुहोस्।
तपाईँ युटर्न मार्नुहोस्।
कम्तीमा हामी त्यो शुभेच्छा र त्यो सुझाव प्रचण्डलाई दिइराखेका छन्। यो चाहिँ के छ भन्दा एउटा आत्मीयता भावमा दिया हो यो सल्लाह। हाम्रो त्यहाँ कुनै पनि इन्ट्रेस्ट छैन, हामीलाई मन्त्री बन्नु पनि छैन, प्रधानमन्त्री बन्नु पनि छैन। हेर्नुहोस्, हाम्रो मुद्दा, हाम्रो अभियान जारी छ। जुन दिन यो सफल हुन्छ, जुन दिन जनताले यो साथ दिनेछन्, त्यो परिवर्तन आउनेछ।
जस्तो दुर्गा प्रसादज्यूले चाहिँ 2 महिनामा नै अबको व्यवस्था परिवर्तन हुन्छ भनेर बोलेको अवस्था पनि छ। अबको 2 महिनामै परिवर्तन हुन सक्ने अवस्था छ र?
2 महिना पनि नलाग्न सक्छ। त्यो त उहाँको पनि एउटा योजना होला, उहाँले 2 महिना भन्नुभयो, हामीले हेर्दा 2 महिना पनि नलाग्न सक्छ। यदि प्रचण्डजी कन्भिन्स हुनुभयो भने 2 महिना पनि नलाग्न सक्छ, हप्ता दिनभित्रै त्यो निकास आउन सक्छ। त्यसकारण त हामी शान्तिपूर्ण निकास भनेका छौँ नि, हामी द्वन्द्व चाहँदैनौँ नि, हामी त बुद्धका अनुयायी हो नि। लाइट अफ एसिया भनेर बुद्ध चाहिँ राजा शुद्धोधनको कोखमा यहीँ नेपालमा जन्मिया हो, त्यसबाट प्रेरित हुनुपर्छ। हेर्नुहोस्, विश्वका 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ यहीँ हुनुहुन्छ, त्यहाँबाट हामीले सद्बुद्धि लिन पर्यो नि र हामीले सकारात्मक सोच राखेर देशका पक्षमा निर्णय गर्ने हो। हामीले राजनीति के का लागि गर्यौँ? देश र जनताका लागि भनेर भने होइन। त्यहाँ गद्दारी भयो, त्यहाँ धोका भयो, अब त सच्चियौँ न, अब त उत्तरार्ध भयो त जीवनको। त्यसकारण देशलाई केन्द्रबिन्दुमा राखौँ र हिजो जुन देश, जुन संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र समेत देशमा थियो, त्यो इतिहासलाई कायम राखेर विश्वको एकमात्रै जुन सनातन हिन्दू राष्ट्र थियो त्यो इतिहासलाई कायम राख्न, त्यो इतिहासलाई बचाउन र नेपालीहरूको एकता, नेपालीहरूको देशभक्तिलाई सम्मान गरेर सच्चिनु अहिलेको राजनीतिक बुद्धिमत्ता हुन्छ र त्यसले देशलाई शान्तिपूर्ण निकास दिन्छ। त्यो सद्बुद्धि चाहिँ पशुपतिनाथले प्रचण्डलाई प्रदान गरून्। फेरि पनि हामी त्यो शुभकामना दिन्छौँ। हामी फेरि पनि त्यो दिशामा अगाडि बढ्नलाई प्रचण्डलाई फेरि पनि हामी प्रेरित गराउनलाई, हामी पटक पटक प्रेरित गराउनलाई तयार छौँ। अझै केही समय छ, अझै केही बिग्रेको छैन। हामी सबै देशका पक्षमा सच्यौँ, नागरिकका पक्षमा सच्यौँ, नेपालका पक्षमा सच्यौँ, नेपालीका पक्षमा सच्यौँ भनेर तपाईँको यो लोकप्रिय मिडिया मार्फत म प्रचण्डलाई यही सन्देश दिन चाहन्छु।
हस् त।
हामी अहिले मूलत के छ भन्दाखेरि अहिले यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ भन्ने जुन अभियान चलिराखेको छ, यो भुइँ मान्छेहरूका लागि चलिराखेको अभियान हो र यसले देशलाई संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, जुन विश्वको एकमात्र हिन्दू राष्ट्र हो, र राज संस्था सहितको प्रजातन्त्र भनेको पनि एउटा नमुना प्रजातन्त्र हो, त्यो बाटोमा लाने भएको हुनाले हामी त्यसले सफलता पाओस्। र अहिले यो बिचमा जुन सरकार परिवर्तन भयो, त्यो सरकार परिवर्तन भएर र अहिले बनेको सरकारले विश्वासको मत पाउँछ कि पाउँदैन भनेर यो हल्ला चलिराखेका बेलामा हामी परिवर्तनको सङ्घारमा छौँ र चाँडोभन्दा चाँडो यो देशले परिवर्तन पाउनुपर्छ, यो देशले मुक्ति पाउनुपर्छ र यो देशमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनुपर्छ भनेर हामी त्यही कार्यक्रमका पक्षमा एउटा जनमत तयार गर्नलाई अहिले लागिराखेका छौँ।
जस्तो विशेष गरी पछिल्लो समय तपाईँकै कुराअनुसार चाहिँ पछिल्लो समय नयाँ समीकरण बनेको अवस्था छ देशमा, नयाँ मन्त्रीहरू, नयाँ गृहमन्त्री बनेको अवस्था छ।
र यो हेर्दै गर्दाखेरि चाहिँ आज रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेज्यूले प्रहरीहरूलाई निर्देशन दिएको अवस्था छ। भ्रष्टको, गुन्डाको, ठगको कसैको पनि तपाईँहरूले संरक्षण गरेको देख्न नपरोस् किसिमको उहाँले सम्बोधन गर्नुभएको छ। कसरी हेर्नुभएको छ पछिल्लो समय गृहमन्त्री बनिसके पछाडि रवि लामिछानेको जुन यी कुराहरू के हुन्छ जस्तो लाग्छ भोलिको दिनमा? कति लामो समय जाला उहाँको गृहमन्त्री?
होइन, अहिले उहाँको गृहमन्त्री त लामो जान सक्थ्यो, तर अहिले के छ भन्दाखेरि जुन यो गठबन्धन बनेको छ, यो गठबन्धनमा चाहिँ कस्तो छ भने सबै इमान्दार छैनन्। किन यो धोकेबाजहरूको बिचमा गठबन्धन भएको छ। अब रविजीले त कसैलाई धोका दिएको अहिलेसम्म हामीले देखेका छैनौँ, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी इमान्दारितापूर्वक राजनीति गर्छ कि गर्दैन त्यो हेर्नलाई चाहिँ केही पर्खिनुपर्ने देखिन्छ। तर अगाडि जुन केपी ओलीजी र प्रचण्डका बिचमा जुन गठबन्धन भएको छ त्यसमा त एकअर्कालाई धोका दिने काम अगाडि नै भइसकेको हुँदाखेरि त्यहाँ इमान्दारिताको राजनीति हुन्छ भन्ने हामीले देखिराखेका छैनौँ।
जस्तो राष्ट्र राष्ट्रियता धर्म बचाउँ महाअभियानका अध्यक्ष दुर्गा प्रसाई पछिल्लो समय धेरै विक्षिप्त भएको अवस्था छ, धेरै अतालिएको जस्तो अवस्था छ। उहाँले आफै अफवाह फैलाएको, म पक्राउ पर्दैछु भनेर हल्ला फैलाएको भन्ने पनि चर्चाको विषयवस्तु बनेको छ। र अर्कोतर्फ आज उहाँ काठमाडौँ आउँदै गर्दा, हिजो उहाँ काठमाडौँ आउँदै गर्दा यहाँको अमूल्य समयको लागि धन्यवाद। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले भनिसकेँ, हामी परिवर्तनको सङ्घारमा छौँ। यो परिवर्तनलाई द्वन्द्वबाट चाहिँ बचाउँ, द्वन्द्वबाट देशलाई बचाउँ र शान्तिपूर्ण वातावरण गराउँ र यो देशले जित्दा हामीले पनि जित्छौँ, प्रचण्डले पनि जित्नेछन्, देशका दलहरूले पनि जित्नेछन्। यसकारण सबैले जित्ने र सबैले विन गर्ने परिकल्पना जुन महाराजधिराजबाट एउटा डिजाइन गरिबक्सेको छ, त्यो बाटोमा हामी सबै अगाडि बढ्न सकौँ। नयाँ वर्षले हामीलाई त्यही शक्ति प्रदान गरोस्, पशुपतिनाथले हामीलाई त्यही सद्बुद्धि दिउन् भन्ने अपेक्षा राख्दै म सबैलाई हिजोको जुन महान शिवरात्रि थियो, शिवले पनि हामीलाई त्यो शक्ति प्रदान गरून् भनेर म त्यही शुभकामनाका साथ तपाईँबाट बिदा माग्छु। धन्यवाद।
हस् त, धन्यवाद।